जय मसीह। हामी मध्ये धेरैले बाइबल त पढ्छौं, तर कहिलेकाहीँ जीवनमा खासै परिवर्तन भएको जस्तो लाग्दैन, होइन त? यदि यस्तो महसुस हुन्छ भने यो समस्या धेरैको साझा हो। आज हामी यही कुरालाई खोतल्नेछौँ। बाइबल अध्ययनलाई केवल जानकारी बटुल्ने कामबाट जीवन परिवर्तन गर्ने शक्तिशाली माध्यममा कसरी बदल्ने? यसका लागि हामी हावर्ड हेन्ड्रिक्स र रिक वारेन जस्ता विज्ञहरूले सिकाएका व्यावहारिक तरिकाहरू हेर्नेछौँ। ल, अब सुरु गरौँ है त।
हो, यो पदले समस्याको जडलाई नै समात्छ, होइन र? हामी सबैले कुनै खण्ड पढेर वा वचन सुनेर एकदमै उत्साहित भएको अनुभव गरेका छौं, तर भोलिपल्ट फेरि जीवन उस्तै। याकूबले हामीलाई के चेतावनी दिँदैछन् भने, यदि हामी सुन्छौं तर त्यसलाई व्यवहारमा उतार्दैनौं भने हामी आफैलाई धोका दिइरहेका हुन्छौं। हामी आत्मिक जानकारी जम्मा गर्ने मान्छे त बन्छौं, तर परिवर्तित जीवन जिउने अनुयायी बन्दैनौं।
र हो, आज हामीले बुझ्नुपर्ने मुख्य कुरा नै यही हो। हाम्रो लक्ष्य दिमागलाई ज्ञानले भर्नु मात्र होइन, तर परमेश्वरको वचनले हाम्रो हृदयलाई, हाम्रो जीवनलाई नयाँ आकार दिनु हो। त्यसैले बाइबल अध्ययन भनेको कुनै बौद्धिक अभ्यास मात्रै होइन, यो त एउटा रोमाञ्चक आत्मिक यात्रा हो।
ल, आज हामी के के कुरा हेर्छौं त? सबैभन्दा पहिले हामी किन भन्ने प्रश्नमा जानेछौँ, अर्थात् ज्ञानभन्दा परिवर्तन किन महत्त्वपूर्ण छ। त्यसपछि हामी कसरी गर्ने भन्ने बारे एउटा सरल तर शक्तिशाली 3 चरणको सूत्र सिक्नेछौँ। अनि म तपाईहरूलाई 12वटा फरक फरक विधिहरूको एउटा औजार बाकस नै दिनेछु। हामी एउटा वास्तविक उदाहरण पनि हेर्नेछौँ र अन्त्यमा हरेक अध्ययनलाई परमेश्वरसँगको मिठो कुराकानीमा कसरी बदल्ने भनेर सिक्नेछौँ।
त्यसो भए सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुराबाटै सुरु गरौँ। यदि हाम्रो अध्ययनले हाम्रो व्यवहारमा कुनै परिवर्तन ल्याइरहेको छैन भने पक्कै पनि केही कुरा छुटिरहेको छ। बाइबललाई एउटा ऐना जस्तै सोच्नुहोस् न। यो केवल आफ्नो अनुहार हेरेर अँ ठिकै छ भनेर हिँड्नको लागि होइन। यसको उद्देश्य त हामी वास्तवमा कस्तो देखिन्छौँ भनेर देखाउनु हो, ताकि परमेश्वरको मद्दतले हामी बदलिन सकौँ।
अब सबैभन्दा प्रभावकारी अध्ययनको जग के हो त, त्यसबारे कुरा गरौँ। हावर्ड हेन्ड्रिक्सको पुस्तक लिभिङ बाई the बुकबाट लिएको यो 3 चरणको सूत्र बाइबलको खजाना र गहिराईमा हामीलाई मार्गदर्शन गर्ने एउटा भरपर्दो नक्सा जस्तै हो।
ती 3 चरणहरू हुन् अवलोकन, व्याख्या र प्रयोग। र यहाँ एउटा कुरा याद राख्नुहोला, यो क्रम एकदमै महत्त्वपूर्ण छ। यसलाई हामीले तलमाथि गर्नु हुँदैन। हरेक अर्थपूर्ण बाइबल अध्ययन यही क्रममा अगाडि बढ्छ। पहिले हामी ध्यान दिएर हेर्छौँ, त्यसपछि त्यसको अर्थ के हो भनेर बुझ्छौँ र अन्त्यमा मात्र त्यसलाई आफ्नो जीवनमा लागू गर्छौँ।
पहिलो चरण हो अवलोकन, अर्थात् अब्जर्भेसन। यहाँ हाम्रो एउटै मात्र प्रश्न हुन्छ, मैले के देख्दैछु? यसको मतलब हतारमा निष्कर्षमा पुग्ने लोभलाई त्यागेर शान्त हुनु। यो चरणमा हामीले एउटा जासुसको जस्तै काम गर्नुपर्छ। हाम्रो काम भनेको मुद्दा सुल्झाउनु अघि हरेक सुराग, हरेक शब्द, हरेक वाक्यांश, हरेक सानोभन्दा सानो विवरण जम्मा गर्नु हो।
अब यो जासुसी काममा मद्दत गर्ने केही औजारहरू छन्। दोहोरिएका शब्दहरू खोज्नुहोस्। यदि लेखकले कुनै शब्द दोहोर्याएका छन् भने त्यो पक्कै महत्त्वपूर्ण छ। तर वा यसकारण जस्ता शब्दहरूमा ध्यान दिनुहोस्, यिनले पदको तर्कलाई देखाउँछन्। अनि आधारभूत प्रश्नहरू सोध्नुहोस्, को, के, कहाँ, कहिले, किन, कसरी। र एउटा सबैभन्दा सरल तर शक्तिशाली सल्लाह, त्यो खण्डलाई कम्तीमा 5 पटक पढ्नुहोस्। केही पटक पढेपछि तपाईले के के नयाँ कुराहरू याद गर्नुहुन्छ देखेर छक्क पर्नुहुनेछ।
जब हामीले राम्रोसँग अवलोकन गरिसक्छौँ, तब मात्र हामी दोस्रो चरणमा जान्छौँ, व्याख्या अर्थात् इन्टरप्रिटेसन। अब हामी सोध्छौँ, यसको अर्थ के हो? हाम्रो लक्ष्य हामीलाई के लाग्छ भन्ने होइन, तर लेखकले आफ्ना पाठकहरूलाई वास्तवमा के भन्न खोजिरहेका थिए भनेर पत्ता लगाउनु हो।
सही तरिकाले व्याख्या गर्न हामीले केही नियमहरू पालना गर्नै पर्छ। सबैभन्दा पहिलो र महत्त्वपूर्ण, सन्दर्भ नै राजा हो। हो, कन्टेक्स्ट is king. सन्दर्भबाट निकालिएको पद केवल एक बहाना मात्र बन्न सक्छ। त्यसैले सधैँ अगाडि र पछाडि के छ भनेर हेर्नुहोस्। त्यस समयको ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमिको बारेमा सोच्नुहोस् अनि विधा चिन्नुहोस्। के तपाईँ कविता, इतिहास वा दृष्टान्त पढ्दै हुनुहुन्छ? र सधैँ याद राख्नुहोस्, बाइबलको सबैभन्दा राम्रो व्याख्याकर्ता स्वयं बाइबल नै हो।
र अब हामी सबैभन्दा महत्त्वपूर्ण चरणमा आइपुग्यौं, त्यो चरण जसले सबै कुरा बदलिदिन्छ, प्रयोग अर्थात् एप्लिकेसन। यही चरणमा पुरानो सत्य हाम्रो आजको जीवनको लागि सान्दर्भिक बन्छ।
प्रश्न हो, यो मेरो लागि कसरी काम गर्छ? यो चरण बिना हाम्रो सम्पूर्ण अवलोकन र व्याख्या केवल एउटा बौद्धिक अभ्यास मात्रै रहन्छ। ल, अब प्रयोगलाई अझ सजिलो र व्यवहारिक बनाउनको लागि हामी SPACE नामक एउटा उपयोगी संक्षिप्त रूप प्रयोग गर्नेछौँ। यो एउटा सरल औजार हो जसले हामीलाई पदबाट व्यक्तिगत पाठहरू निकाल्न मद्दत गर्छ।
आउनुहोस् हेरौँ हरेक अक्षरको अर्थ के हो। एसको अर्थ हो सिन, अर्थात् के त्यहाँ स्वीकार गर्नुपर्ने कुनै पाप छ। पीको अर्थ हो प्रमिस, अर्थात् के त्यहाँ दावी गर्न सकिने कुनै प्रतिज्ञा छ। ए को अर्थ हो एटिट्युड, अर्थात् के त्यहाँ परिवर्तन गर्नुपर्ने कुनै मनोवृत्ति छ। सीको अर्थ हो कमान्ड, अर्थात् के त्यहाँ पालन गर्नुपर्ने कुनै आज्ञा छ। र ईको अर्थ हो इक्जाम्पल, अर्थात् के त्यहाँ पछ्याउनु पर्ने कुनै उदाहरण छ। यी प्रश्नहरूले वचनलाई हाम्रो जीवनसँग सिधै जोडिदिन्छन्।
अनि यति सबै विधि र सूत्रको बीचमा यो पदले हामीलाई एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा याद दिलाउँछ। बाइबल अध्ययन हाम्रो बुद्धि र प्रयासले मात्र सम्भव छैन। यो एक आत्मिक प्रक्रिया हो र हामीलाई परमेश्वरको सहायता चाहिन्छ। त्यसैले हामीले उहाँसँग प्रार्थना गर्नुपर्छ ताकि उहाँले हाम्रा आत्मिक आँखाहरू खोलिदिनुहोस् र हामी उहाँको वचनका आश्चर्यकर्महरू देख्न सकौं।
अब पालो आयो हाम्रो औजार बाकस खोल्ने। रिक वारेनद्वारा प्रस्तुत गरिएका यी 12वटा व्यावहारिक अध्ययन विधिहरू छन्। यसलाई एउटा रेस्टुरेन्टको मेन्यु जस्तै सोच्नुहोस्। तपाई आफ्नो अध्ययनको लक्ष्य अनुसार उपयुक्त विधि छनौट गर्न सक्नुहुन्छ।
ल, पहिलो 6वटा विधिहरू हेरौँ। भक्तिपूर्ण विधि, यो चाहिँ हाम्रो दैनिक जीवनमा लागू गर्नका लागि एकदमै राम्रो छ। त्यसपछि आउँछ अध्याय सारांश विधि, जसले अध्यायको मुख्य कुरा बुझ्न मद्दत गर्छ। चरित्र गुण विधिले हामीलाई धैर्य वा नम्रता जस्ता गुणहरूमा ध्यान केन्द्रित गर्न दिन्छ। विषयगत विधिले प्रार्थना वा अनुग्रह जस्ता विषयलाई सम्पूर्ण बाइबलभरि फैल्याउँछ। जीवनी विधिले हामीलाई दाउद वा मरियम जस्ता व्यक्तिहरूको जीवनबाट सिकाउँछ। र शब्द अध्ययनले हामीलाई महत्त्वपूर्ण शब्दहरूको गहिरो अर्थमा डुब्न मद्दत गर्छ।
र यहाँ छन् बाँकी 6वटा। पुस्तक पृष्ठभूमि विधिले हामीलाई ऐतिहासिक सन्दर्भ बुझ्न मद्दत गर्छ। अध्याय विश्लेषण यो सारांशभन्दा अझ गहिराईमा जान्छ। पुस्तक सर्वेक्षणले हामीलाई पुरै पुस्तकको आकाशबाट खिचिएको तस्विर जस्तै ठूलो चित्र दिन्छ। पद दर पद विश्लेषण भनेको हरेक पदको विस्तृत अध्ययन हो। विषयवस्तु विश्लेषणले बाइबलका ठूला विषयवस्तुहरूलाई पहिल्याउँछ र बाइबल संश्लेषणले धर्मशास्त्रका विभिन्न भागहरूलाई तुलना गरेर एउटा पूर्ण चित्र बनाउन मद्दत गर्छ।
ल, हामीले सिद्धान्त त धेरै हेर्यौं, अब यसलाई व्यवहारमा कसरी उतार्ने त्यो हेरौँ न त। यी अवधारणाहरूलाई अझै स्पष्ट बनाउन हामीले सिकेको 3 चरणको सूत्रलाई एउटा वास्तविक उदाहरणमा प्रयोग गरौँ।
हाम्रो उदाहरणको लागि हामी मत्ती 6:33 को यो प्रसिद्ध पद लिनेछौँ, पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर।
पहिलो चरण अवलोकन। यहाँ दुईवटा शब्दहरू तुरुन्तै अगाडि आउँछन्, होइन त? पहिलो, पहिले, जसले स्पष्ट रूपमा प्राथमिकतालाई जनाउँछ, र दोस्रो, खोजी गर, जुन एक सक्रिय आदेश हो। यो केवल सोच्ने कुरा होइन, यो त हामीले गर्नुपर्ने काम हो।
दोस्रो चरण, व्याख्या। अब यो पदको अगाडि पछाडि हेर्दा के देखिन्छ त? येशूले मानिसहरूलाई खाना, पानी र लुगा जस्ता भौतिक कुराहरूको चिन्ता नगर्न सिकाउँदै हुनुहुन्थ्यो। त्यसैले यसको अर्थ स्पष्ट छ। परमेश्वरको राज्यलाई प्राथमिकता दिनु हाम्रो भौतिक चिन्ताभन्दा धेरै महत्त्वपूर्ण छ। अनि अब आयो सबैभन्दा महत्त्वपूर्ण चरण, प्रयोग। अब यो पदले हामी सबैलाई केही गम्भीर प्रश्नहरू सोध्छ। के परमेश्वर साँच्चै हाम्रो जीवनमा पहिलो स्थानमा हुनुहुन्छ? के हाम्रो समय, पैसा र प्रतिभाले यो प्राथमिकतालाई झल्काउँछ? यो यस्तो प्रश्न हो जसले हामीलाई गम्भीर आत्मपरीक्षण गर्न लगाउँछ।
अन्तमा हामी यो निष्कर्षमा पुग्छौं कि बाइबल अध्ययन भनेको परमेश्वरसँगको कुराकानी हो। यो केवल उहाँको बारेमा सिक्नु मात्र होइन, उहाँसँग सिक्नु हो। त्यसैले हाम्रो हरेक अध्ययन सत्र प्रार्थनामा सुरु हुनु र प्रार्थनामै अन्त्य हुनु एकदमै महत्त्वपूर्ण छ।
हे स्वर्गीय पिता, तपाईँको वचन जीवित र शक्तिशाली छ। जब हामी अध्ययन गर्छौं, हाम्रा आँखा खोलिदिनुहोस् ताकि हामी यसका आश्चर्यजनक सत्यहरू देख्न सकौं।
हामीलाई सुन्ने मात्र होइन, तर तपाईँको वचन पालन गर्ने बनाउनुहोस्। हाम्रो अध्ययन केवल जानकारीमा अन्त्य नहोस्, तर हाम्रो जीवन परिवर्तनमा परिणत होस्।
येशू ख्रीष्टको नाममा हामी यो प्रार्थना गर्दछौँ। आमेन।